कहाँ शब्दको अर्थ के हो त, हैन? हामीले खोजेका कुनै पनि कुराहरू, जस्तो हामीले कुनै ब्याङ्क खोजिरहेको छौँ, कुनै पालिकाको अफिस खोजिरहेको छौँ, कुनै चाहिँ हामीले हेल्थ पोस्ट खोजिरहेको छौँ, हैन, कुनै रेस्टुरेन्ट खोजेको छौँ, कुनै होस्टल खोजेको छौँ, कुनै पर्यटकीय क्षेत्र खोजेको छौँ, कुनै सम्पदा खोजेको छौँ, त्यो कहाँ छ त, हैन, र त्यहाँसम्म कसरी पुग्ने त, कसलाई सम्पर्क गर्ने, त्यो कस्तो देखिन्छ त, हैन, त्यसको डिटेल के हो त, जानकारी के हो त भन्ने कुराहरू चाहिँ यो कहाँ एपले दिन्छ। यसले दिने भनेको तपाईँलाई चाहिए अनुसार चाहिँ एउटा घर कहाँ, घरको डिटेलको कुराहरूदेखि लिएर बिजनेस कहाँ, बिजनेसको डिटेल, कुन घर कुन तल्लामा छ त, त्यसको चाहिँ सोसल लिङ्क्सहरू के के हुन् त, हैन, इमेल के, वेबसाइट के, त्यसको अबाउट के, ओपनिङ टाइम के, फोटोमा कस्तो देखिन्छ, एभ्री डिटेल चाहिँ हामीले दिन्छौँ। गुगलमा के छ र हाम्रोमा एक्स्ट्रा के छ भन्ने कुरामा डेफिनेटली हाम्रो एउटा सिङ्गल एप हो जसबाट तपाईँले बिजनेससँग अथवा त्यसमा रजिस्टर्ड भएको जति पनि इन्टिटिजहरू छन्, हैन, जस्तो बिजनेसका कुराहरू गऱ्यौँ हामीले, हस्पिटलका कुरा, सम्पदाका कुरा, जे पनि रजिस्टर्ड छन् भने तिनीहरूसँग डिरेक्टली तपाईँले यही एपमा बसेर च्याट गर्न पाउनुहुन्छ, हैन। त्यो तिनीहरूको फोटो भ्यू मात्रै नभएर 360 डिग्री भ्यू पनि यसमा हामीले दिएको छौँ। साथसाथै म भर्चुअल टुरै गर्छु भन्दाखेरि पनि तपाईँले भर्चुअल टुर गर्नु पाउनुहुन्छ। जस्तो तपाईँले एउटा सम्पदाको कुरा गरौँ हामीले, पाटन दरबार स्क्वायरमा रहेको कृष्ण मन्दिरको कुरा हामीले चाहिँ गऱ्यौँ भने चाहिँ कृष्ण मन्दिर कहाँ छ, फोटोमा कस्तो छ भन्ने कुरा गुगलले देखाउँछ, तर त्यहाँको अथेन्टिक इन्फर्मेसन के हो, त्यो कस्तो छ र मल्टिल्याङ्ग्वेजमा आउने उहाँहरूले सेलेक्ट गरेको हामीले 12वटा भाषामा राखिदिएको छौँ। बाई the way, म 12वटा भाषामा चाहिँ त्यसलाई भाषाहरू बढाउन पनि सकिन्छ। त्यो अथेन्टिक इन्फर्मेसन चाहिँ मल्टिपल ल्याङ्ग्वेजमा आउने र तपाईँले चाहिँ त्यो पढ्न आउँदैन भने त्यो सुन्ने बटन पनि हामीले राखिदिएका छौँ। भने हामीले यसमा चाहिँ अहिले भर्चुअलाइजेसनको, भर्चुअल रियालिटीको कुराहरू अनि त्यो जुन हाम्रो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू पनि हाम्रो यो एपमा युज गरेको छौँ। जस्तो तपाईँले हरेक ल्याङ्ग्वेज जुन ल्याङ्ग्वेजमा पाउनुहुन्छ त्यो ल्याङ्ग्वेज र जुन तपाईँले अडियो सुन्नुहुन्छ त्यसमा चाहिँ त्यो टेक्स्ट टु स्पिच पढेको पाउनुहुन्छ, त्यो एआई इनेबल्ड कुरा हो। भने तपाईँसँग हाम्रो एप छ भने तपाईँ यो एप अन गरेर पाटन दरबार स्क्वायर पुग्नुभयो भने तपाईँले त्यहाँनिर पाटन दरबार स्क्वायरको एरियामा पुग्दा बित्तिकै तपाईँलाई चाहिँ यसले एलर्ट गर्छ कि तपाईँ चाहिँ अहिले चाहिँ पाटन दरबार स्क्वायर क्षेत्रमा हुनुहुन्छ, के तपाईँले चाहिँ पाटन दरबार स्क्वायरको बारेको जानकारी लिन चाहनुहुन्छ भनेर चाहिँ यसले अटोमेटिकल्ली दिने कुराहरू छ। यी कुराहरू हामीले अरू प्लेटफर्ममा अहिले खोज्यौँ अथवा यस्तै किसिमको अहिले नेपालमा चलेका कुनै प्लेटफर्ममा खोज्नुभयो भने त्यो कुरा पाउनुहुन्न। त्यो त रह्यो एउटा एक्जाम्पल सम्पदाको, होइन? भने अब होटलको कुरा, रेस्टुरेन्टको कुरा, होस्टलको कुराहरूमा चाहिँ तपाईँहरूको एप्लिकेसन कसरी फरक छ त भन्दाखेरि एक त हाम्रो एप्लिकेसन एउटै सिङ्गल एपले प्रोफाइलिङ पनि गरिदिन्छ, नेभिगेसन पनि गराउँछ, च्याट पनि गराउँछ भने अब तपाईँले आफ्नो प्रडक्ट अथवा सर्भिस लिस्टिङ पनि यहीँबाट गर्न मिल्छ। जस्तै एउटा होटल हो भने एउटा होटलले त्यो होटलमा चाहिँ कुन कुन क्याटेगोरीका कति कति प्राइसका रुमहरू छन् भनेर चाहिँ लिस्टिङ गर्न मिल्छ। लिस्टिङ गरिसकेपछि तपाईँले त्यसको डिटेल हेरेर ल नि त म त्यो होटलको यो रुम मन पर्यो, म चाहिँ बुकिङ गर्छु भनेर चाहिँ च्याट एन्ड बुकको अप्सन चाहिँ हामीले दिएको छौँ, त्यो अरूमा छैन। जस्तो त्यही कुरा होस्टलको कुरा गर्नुहुन्छ भने तपाईँले कुन काठमाडौँ अथवा नेपालको कुन ठाउँमा होस्टल खोजिराख्नु भएको छ त, तपाईँको कलेजको नजिक खोज्नु भएको छ अथवा तपाईँले बस्न चाहेको लोकेसन नजिक चाहिँ बोइज होस्टल खोजेको कि गर्ल्स होस्टल खोजेको कि, त्यहाँका फेसिलिटिजहरू के के छन्, प्राइस कति छ र त्यो कुरा हेरेर तपाईँले रुमको डिटेल हेरेर र एउटा कोठामा भएको 3वटा 4वटा बेडमध्ये कुन बेडमा चाहिँ तपाईँ चाहिँ बस्न चाहनुहुन्छ त्यो बेडलाई सेलेक्ट गरेर बुकिङ गर्न मिल्नेसम्मको फेसिलिटी हामीले दिएको छौँ है।
जस्तो त्यो मात्रै नभएर होस्टलकै केसमा एउटा स्टुडेन्ट आएर होस्टलमा बस्न सुरु गर्दाखेरि उसको इनरोलमेन्ट पनि यही सिस्टमले दिन्छ। ऊ त्यहाँ बसिसकेपछि उसको महिनावारी खर्च होस्टललाई तिर्नुपर्ने कति आउँछ हामीले चाहिँ लेजर मेन्टेन गरिदिएका छौँ हो। ऊ कतिखेर बाहिर गयो, चेकआउट कतिखेर गर्यो, चेक इन कतिखेर गर्यो, एटेन्डेन्स पनि यसैमा राखेका छौँ। र होस्टलभरिका स्टुडेन्टहरूलाई चाहिँ एउटा होस्टलले दिनुपर्ने आधिकारिक सूचनाहरू दिनको लागि चाहिँ सूचना सम्प्रेषण हामीले पोस्ट नोटिफिकेसन भन्छौँ, त्यो कुरा पनि होस्टललाई हामीले दिएको छौँ। भने हामीले not only कहाँ छ र कस्तो छ, त्यसले के बिजनेस गर्छ र त्यो बिजनेस गराउनसम्मको फेसिलिटिजहरू चाहिँ हाम्रो एपमा चाहिँ हामीले राखेको छौँ। त्यही एक्जाम्पल मैले हजुरलाई दिनु पर्दाखेरि चाहिँ जस्तो let's talk about restaurants होइन। रेस्टुरेन्ट कहाँ छ, कुन बिल्डिङमा छ, कुन तलामा छ, कस्तो छ भन्ने कुरा त आयो, कसरी पुग्ने भन्ने कुरा त आयो हो। अब भने यसमा हामीले मेनु पनि राख्न मिल्ने बनाएको छौँ। तपाईँले मेनु हेरेर हो, जस्तो फुड अर्डरिङ एपहरू हुन्छन् त्यो बराबरको चाहिँ फेसिलिटी दिएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ मेनु लिस्टिङको कुराहरू गरेको छौँ भने तपाईँले मेनु हेरेर त्यसलाई चाहिँ आफूलाई मन परेको आइटमहरू चुज गरेर एड टु कार्ट गरेर सेन्ड अर्डर गर्न मिल्ने र तपाईँलाई चाहिँ अहिले जुन फुड अर्डरिङ एपबाट चाहिँ अर्डर गरेर कल आउँछ र तपाईँले कन्फर्म गर्नुहुन्छ र सामान डेलिभरी हुन्छ, फुड डेलिभरी हुन्छ, त्यो रेस्टुरेन्ट आफैले चाहिँ त्यो कुरा ह्यान्डल गरोस् भनेर चाहिँ रेस्टुरेन्टको लागि हामीले त्यो प्लेटफर्म चाहिँ कहाँ एपमै दिएको छौँ। त्यही भएर हामी कहाँ एपमा चाहिँ धेरै कुराहरू छ, not only कि गुगलमा भएको फ्यु फिचर्सहरू मात्रै नभएर। हामीले सुरु गरेको यो 2021बाट हो। 2020 हाम्रो कन्सेप्ट चाहिँ हामीले 2019मै हामीले कन्सेप्सनमा थियो यो होइन। र हामीले त्यो कन्सेप्सन अनुसार चाहिँ हामीले एउटा लोकेसन फाइन्डिङ र लोकेसन सेयरिङको चाहिँ प्रब्लम देखेका थियौँ 18-19 अराउन्डमा। त्यो समयमा हामीसँग म्यासेन्जर चल्थ्यो, भाइबर वाइडली युजमा थियो, वाट्सएप युजमा थिएन भने अहिलेको पछिल्लो दिनहरूमा गएर वाट्सएपबाट लोकेसन सेयरिङ ह्यान त्यान भन्ने कुराहरू चाहिँ एकदम इजी भएको हो भने हामीले त्यो लोकेसन सेयरिङमा लोकेसन सेयर गरिदिएर लोकेसन रिसिभ गर्ने मान्छेले चाहिँ लोकेसन पाएर चाहिँ अनि सोर्स टु डेस्टिनेसन देखेर चाहिँ नेभिगेट गरेर जाओस् भन्ने मात्रै कुरालाई लिएर सुरु गरेको थियौँ। त्यो गर्दै जाँदाखेरि मार्केटले हामीलाई चाहिँ यसमा यति मात्रै भयो, यसमा अरू पनि थप्नुहोस् भन्ने कुराहरू आयो। त्यो थप्ने क्रममा हामी जाँदै गर्दाखेरि चाहिँ हामीले एउटा फिचरहरू तयार पारेर अब मार्केटमा जाने भन्छौँ हो, एउटा कम्पिटिटरले आएर आफ्नो प्रडक्ट लन्च गरिदिरहेको हुन्छ, हामी होल्ड अन भन्छौँ र हामी we are different from them, हामीसँग यो यो कुराहरू छ, अब सिमिलर सिमिलर अर्को पनि आयो भन्नुभन्दा हो let them educate the people होइन, मार्केटमा जान्छन् उनीहरूले अवेरनेस क्रिएट गर्छन्, होल्ड अन भन्ने किसिमले हामीले फेरि काम गऱ्यौँ। फेरि अब चाहिँ यो यो थपेर चाहिँ अब जानुपर्छ भन्ने बेलामा फेरि अर्को प्रडक्ट आइदियो होइन। अनि अहिले रिसेन्टली फेरि हामीलाई फेरि त्यस्तै के भयो भने तपाईँ wherever you are going त्यो ठाउँ कस्तो छ त्यसको भर्चुअल टुरसम्म 360 डिग्री भ्यूसम्म हेर्न मिल्ने, नेभिगेट गर्न मिल्ने र अरू यी फिचर्सहरू समेत गरेर अब लन्च गर्ने भन्ने बेलामा 4-6 महिना पहिला गुगलले स्ट्रिट भ्यू लिएर आइदियो होइन। त्यो स्ट्रिट भ्यू लिएर आउनाले फेरि के भयो त, हामीले ल यो कुरा समेतको आउँदैछ भनेको कुरा चाहिँ गुगलले लिएर आएको न्युज चाहिँ एकदम बडा न्युज भयो र हामीले फेरि के भन्यो, होल्ड अन है भन्यो। र अहिले आउँदाखेरि हामीले ब्याकग्राउन्डमा काम गरिरहेको कुराहरू जुन होस्टलको मैले अहिले भर्खर एक्सप्लेन गरेँ, होटलकोहरू गरेँ, रेस्टुरेन्टको कुराहरू गरेँ, यी कुराहरू चाहिँ जस्तो सम्पदाकै कुराहरू गरेँ, यी कुराहरू तयार भइसकेका छन् भने अबको हाम्रो चाहिँ होस्टललाई लिएर लन्चिङ हुँदैछ भने हामीले यसलाई प्रोपरली लन्च गर्न पाएको छैनौँ। That's why हामीले अब रिसेन्टली यसलाई चाहिँ एउटा ग्रान्ड ओपनिङ गर्ने, लन्चिङ गर्ने भन्ने प्लानमा छौँ भने अहिले हाम्रो एन्ड्रोइड आइओएस गरेर त्यस्तै 7-8 हजार युजर्सहरू चाहिँ छन्, जसमा एक्टिभ युजर्स भनेको 1000-1500 एक्टिभ युजर्सहरू छन् भने बिजनेसेसहरू चाहिँ हाम्रोमा अलरेडी 5000 हाराहारी बिजनेसेसहरू, इन्टिटिजहरू जस्तो सम्पदाहरू, विभिन्न इन्टिटिजहरू चाहिँ रजिस्टर भइसक्नु भएको छ।
हामीले कहाँ एपले कसरी चाहिँ अहिले मार्केटमा भइरहेको हामीले दिन डे टु डे झेलिरहेको प्रब्लमको सोल्युसन दिन सक्छौँ भनेर नै हामीले काम गरेका हौँ। जस्तो हामीले चाहिँ त्यो ठ्याक्कै कहाँ भन्ने कुराको प्रब्लम हिजोको दिनमा देखेर त्यसमा हामी काम गर्दै जाँदाखेरि चाहिँ ल प्रडक्ट बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर अगाडि बढेको हो भने त्यही बिचमा हामीले फेरि अर्को के रियलाइजेसन भयो भन्दाखेरि चाहिँ गइरहेको कुराहरूमा चाहिँ हामीले जाँदाखेरि डिजिटल्ली चाहिँ हाम्रा सम्पदाहरूको जानकारी के हो त? हामी कुनै पनि सम्पदामा पुग्छौँ, कुनै पनि मन्दिर पुग्छौँ होइन, जान्छौँ, पूजा गर्छौँ, फोटो खिच्छौँ, फर्किन्छौँ, पोस्ट गर्छौँ, तर त्यसको एक्चुअल जानकारी के हो त भन्ने कुरा चाहिँ सबै ठाउँमा गाइड पनि पाइँदैन होइन। सबै ठाउँको आधिकारिक इन्फर्मेसन व्यक्ति पनि 24 इन्टु होइन 7 इन्टु 365 समय चाहिँ अभाइलेबल हुँदैन भनिसकेपछि त्यो कुरा चाहिँ त्यो कुरा कहाँ हो, त्यो कुरा कस्तो छ भन्ने कुरा त हामीले राखेका थियौँ भने त्यो कुरा हो चाहिँ के त, त्यसको चाहिँ आधिकारिक इन्फर्मेसन के हो, धार्मिक इन्फर्मेसन के हो, त्यसको सांस्कृतिक सामरिक महत्त्व के हो कुनै पनि सम्पदाको, ती कुरा के हुन् भन्ने कुरा हामीले चाहिँ त्यसलाई देखाउन सकियो भने चाहिँ एउटा सोसल्ली एउटा कन्ट्रीलाई एउटा समाजलाई चाहिँ कन्ट्रिब्युसन हुन्छ। त्यहाँबाट हाम्रो काम सुरु गरौँ त भनेर चाहिँ हामीले चाहिँ त्यो डिजिटल प्रोफाइल बनाउने, डिटेल्ड डिजिटल प्रोफाइल बनाउने काममा लाग्यौँ र त्यो जेको पनि डिजिटल प्रोफाइल चाहिँ हाम्रो एपमा चाहिँ बनाइन्छ, त्यसको अटोमेटिकली क्युआर जेनेरेट हुन्छ। त्यो अटोमेटिकली त्यो क्युआर जेनेरेट भएको क्युआरलाई चाहिँ तपाईँले मोबाइलको क्यामेराबाट अथवा एपबाट स्क्यान गर्नुभयो भने त्यसको डिटेल चाहिँ खुल्ने हामीले बनायौँ। त्यही कुरा हामीले विभिन्न पालिकाहरूमा प्रेजेन्ट गऱ्यौँ, गर्दै पनि छौँ, काम गरिरहेछौँ भने ललितपुर महानगरपालिकामा गरेको उहाँहरूलाई एकदम हामीले जे कुरा अचिभ गरेका छौँ र जुन इनिसिएटिभ लिएर अगाडि बढेको छौँ उहाँहरूलाई मन पर्यो। त्यो हिसाबले चाहिँ ल भने हामीले हाम्रो यहाँका सम्पदाहरूलाई यिनीहरूको इन्फर्मेसन के हो भन्ने कुरा धेरैभन्दा धेरै मानिसहरूलाई दिनुपर्नेछ, टुरिस्टहरूलाई दिनुपर्नेछ होइन, ल सहकार्य गरौँ भन्नुभयो उहाँहरूले। र हामीले चाहिँ 2 वर्ष अगाडि नै अहिले तपाईँ पाटन दरबार स्क्वायर अथवा पाटन ललितपुर महानगरपालिकाको अहिले हामीले गरेको विश्व सम्पदा सूचीका सम्पदाहरू लगायत 100 मेजर त्यहाँका हेरिटेजहरूमा चाहिँ क्युआर राख्ने काम गरियो र त्यो क्युआरबाट चाहिँ हामीले जुन इन्फर्मेसन आउँछ स्क्यान गर्दा त्यो एपबाट पनि देखिने बनाएको छौँ भने उहाँहरूको लागि डेडिकेटेडली त्यो इन्फर्मेसन देखिने वेबसाइट पनि हामीले बनाइदिएका छौँ भने त्यस्तै गरेर त्यही कामको एक्सपिरियन्स देखाएर हामीसँग कहाँ एप छ जसले चाहिँ कहाँ घुम्ने, कहाँ दर्शन गर्ने, कहाँ खाने, कहाँ बस्ने लगायतको कुराहरू डिटेलमा दिने भएको हुनाले चाहिँ यो यसले टुरिस्ट सेक्टरमा पनि यसले चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन गरिरहेको छ र गर्छ भन्ने कुरा चाहिँ हामीले नेपाल टुरिज्म बोर्डमा त्यहाँको चाहिँ युएनडिपी अन्तर्गतको एसटिएलआरपी प्रोजेक्ट को सरहरूसँग गएर पनि हामीले प्रेजेन्टेसनहरू दियौँ र उहाँहरूले चाहिँ ल नि त एउटा सानो काम भए पनि सहकार्य गरौँ भनेर चाहिँ नेपालका मेजर 100 डेस्टिनेसन्सहरूको चाहिँ प्रोफाइलिङ गरेर यो प्लेटफर्ममा राख्ने साथसाथै उहाँहरूको चाहिँ सेपरेटली 100 डेस्टिनेसन्स भन्ने एउटा वेबसाइटबाट पनि त्यो हेर्न मिल्ने गरेर चाहिँ हामीलाई काम अवार्ड गर्नुभयो। हामी आभारी छौँ उहाँहरूप्रति पनि भने यही कुरा लिएर चाहिँ हामी अहिले बागमती प्रदेश सरकारसँग पनि हामीले काम गरिसक्यौँ, थप कामहरू पनि गर्दैछौँ भने विभिन्न पालिकाहरूमा यसपालि कामहरू गर्दैछौँ, अरू प्रदेश सरकारहरूसँग पनि फेरि पनि काम गर्दैछौँ। यो हामीले चाहिँ नेपाली नम्बरबाट नेपाली मान्छेहरूले नै चलाउने भन्ने किसिमले हो भने अब एपको व्यापकतालाई चाहिँ हामीले अहिले ध्यानमा राखेर चाहिँ एक किसिमले हाम्रो स्थानीय हिसाबले यसलाई चाहिँ टेस्टेड ओके बनाऊ होइन, बनिसकेको छ। एभ्री वेबाट चाहिँ तपाईँको यो एकदम पर्फेक्ट छ भन्ने किसिमको भइसकेपछि बल्ल चाहिँ हामीले फरेन टुरिस्टहरूलाई चाहिँ टार्गेट गरेर एउटा नेपालको इन्ट्री पोइन्टहरूमा चाहिँ यसको बारेको जानकारीहरू राखिदिएर Wherever you are visiting, wherever you want to stay, whatever you want to eat, होइन, सबै कुरा चाहिँ तपाईँले चाहिँ यो एपमा पाउनुहुन्छ। यसले चाहिँ तपाईँको यहाँको स्टे, यहाँको भिजिट, यहाँको उसलाई चाहिँ एकदम इज बनाउँछ भनेर चाहिँ हाम्रो एकदमै प्लानिङमा छ। अब मैले भनिहालेँ कि एभ्री कुरा चाहिँ टेस्टेड ओके भन्ने कुरामा चाहिँ जस्तो रिसेन्टली हामीले अहिले अचिभ गरेको एउटा फिचर भनेको हामीले जियो फेन्सिङ बेस्ड एलर्ट्सहरू चाहिँ आउने बनाएको छौँ। त्यो भनेको चाहिँ यदि तपाईँसँग चाहिँ हाम्रो एप छ भने होइन, र त्यो एप लिएर तपाईँले अघि पनि मैले पाटन दरबार स्क्वायरकै कुरा गरेँ, पाटन दरबार स्क्वायर गइराख्नु भएको छ भने चाहिँ पाटन दरबार स्क्वायर तपाईँ पुग्नुभयो, पाटन दरबार स्क्वायरको चाहिँ जानकारी यस प्रकार छ, के तपाईँले चाहिँ यसको जानकारी चाहिँ विवरणहरू चाहिँ सुन्न चाहनुहुन्छ भनेर त्यो एलर्ट आइदिन्छ। यदि तपाईँले यस सुन्न चाहन्छु भन्नुभयो भने चाहिँ त्यहाँको बारेको चाहिँ अब हिस्टोरिकल, त्यहाँको रिलेटेड इन्फर्मेसनहरू चाहिँ यसले दिन्छ। चाहिँ यी कुराहरू एभ्री वेबाट चाहिँ हामीले स्थानीय रूपमा चाहिँ टेस्टेड ओके गराइसकेपछि चाहिँ अनि बल्ल बाहिरको मान्छेहरूलाई पनि ल यस्तो छ है भन्ने कुराको चाहिँ जानकारी दिँदैछ। अहिले हामी नेपाल फोकस नै छौँ। हामीले अहिले जुन कुरा अचिभ गरेको छौँ, यो अचिभ गरेको कुरालाई पहिला त हामीले बनाएको चिज ठिक बन्यो, यसले चाहिँ यति ठाउँहरूको प्रोफाइलिङ गर्यो, यति टुरिस्टहरूले यसलाई चलाए, अनि फरेनहरू पनि आएर नेपालमा चाहिँ यो चलाइ नै रहेको छन् भन्दाखेरि चाहिँ यो एकदम राम्रो सक्सेसफुल्ली चलिरहेको मोडल हो भन्ने किसिमको भइसकेपछि बल्ल बाहिरको लागि सोचौँ न। अहिले हामीले भर्खरलाई चाहिँ सोचेका छैनौँ।